सरकारी जग्गा कब्जा गरेर जुन हिसाबले बसेको छ नि, त्यो व्यक्तिलाई सही ठाउँमा उत्थान गर्दा हर्क साम्पाङको टाउको दुखाउनु पर्ने के? आर्यन राईको टाउको दुखाउनु पर्ने के? तपाईहरूको श्रम संस्कृति पार्टीको सदस्यहरू र हर्क साम्पाङ र आर्यन राईहरूलाई भन्छु, ल सरकारले बजेट निकासा गर्छ, ल आउनुहोस् गारा लगाउनलाई, घर बनाउनुलाई, सुकुम्बासीको घर बनाउनुको लागि सक्छौ? च्यालेन्ज होइन? होइन, यो हर्कलाई, अब हर्क साम्पाङको पार्टीलाई चाहिँ हामीले पक्का खुलेरै विरोध गर्नुपर्छ साथीहरू। यिनीहरूको चालामाला ठिक छैन। यी खड्का प्रसाद ओलीहरू गोजीमा बोक्ने, पछाडि ज्वालामा सुकुम्बासी बोक्ने, यस्ता कुरा गर्छ भनेदेखि हर्क साम्पाङलाई विरोध गर्नु त के ठुलो कुरा हो र? हर्क साम्पाङ एउटा चाहिँ नि तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा एउटा आइडलको रूपमा उभिएको छ, उसको विरोध गर्नु पाइन्छ, पाउनुपर्छ। हिजो ऊ व्यक्ति थियो, आज राज्यको चाहिँ नि एउटा सांसद हो। त्यो सुकुम्बासीलाई भोट चाहिँ किन लिएको त? सुकुम्बासीको समस्यालाई राज्यले समाधान गर्नुको लागि हटाएको हो साथीहरू। तपाईहरूलाई अप्ठ्यारो लाग्छ भनेदेखि र तपाईहरूलाई माया लाग्छ भनेदेखि त्यो कुरा चाहिँ मैले बारम्बार दोहोऱ्याउनु जरुरी छैन। राज्यले अब सुकुम्बासीको समस्यालाई समाधान गर्छ, होइन? म के खानुलाई दार्चुलामा हर्क साम्पाङको श्रमदान गर्नु जाने? राज्यको काम हो, मेरो काम त राज्यलाई जगजगाउने हो। सुकुम्बासी रोडमा छैन, ऋतु मगरजी, सुकुम्बासी रोडमा छैन। सुकुम्बासीलाई 2-4 दिनमा, 4-5 दिन पछाडि उनीहरूको वासस्थानको लागि सारिनेछ। त्यो कुरा ठिक तपाईँलाई हेक्का हुनु पर्यो। सुकुम्बासीलाई हामीले रोडमा कुनै हालतमा छोड्ने छैनौँ। यो सरकारले सुकुम्बासीलाई सही ठाउँ एकीकृत बस्ती बनाएर, सुविधायुक्त बस्तीहरू बनाएर त्यो ठाउँमा वासस्थानको लागि सारिनेछ। यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। होइन भनेदेखि यहाँ होइन श्रम संस्कृति पार्टीले जस्तो ज्वालामा फेरि बोकेर चाहिँ हामी राजनीति गर्दैनौँ। देख्नुभयो नि, सुकुम्बासीलाई जुन हिसाबमा राजनीति गरेको थियो, सुकुम्बासीलाई ज्वालामा बोकेर काङ्ग्रेस, एमाले, माओवादीले त सुकुम्बासीलाई त फसाउनुसम्म फसायो नि त। आखिरमा त्यो सुकुम्बासी बस्तीमा त तपाईँको सुकुम्बासी होइन कि त्यहाँ त काङ्ग्रेस र एमालेको चाहिँ नि साथीहरूले चाहिँ 3 बङ्गला बनाएर बसेर चाहिँ र्यानमा हालेर बसेका रहेछन्, होइन? यो सरकारले जे गरेको छ ठिक गरेको छ। यो सरकारले ऋतु मगरजी तपाईँलाई थाहा हुनु पर्यो, सुकुम्बासी, रियल सुकुम्बासीको माथि डोजर चल्यो भने छाती थाप्छु भनेको, नक्कली सुकुम्बासीको लागि रविजीले छाती थाप्छु भनेको होइन। तर डुबान गर्ने ठाउँमा, डुबानमा पर्ने ठाउँमा घर बनाएर बस्ने, कटेर बनाएर बस्ने, अनि बागमती चाहिँ तपाईँको चाहिँ नि पानी परेको बेलामा डुब्ने, अनि त्यहाँबाट नदीले बगाएर मर्ने, अनि सरकारले काम गरेन भनेर हुन्छ? रियल सुकुम्बासीलाई त बट्टाबट तपाईँको चाहिँ अब चाहिँ समाधानको लागि बाटो खोलिरहेछ त, होइन? यस्तो कुराहरू बुझिदिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई पनि थाहा हुनु पर्यो, देशैभरिको जनतालाई थाहा हुनु पर्यो, काङ्ग्रेस एमालेलाई पनि थाहा हुनु पर्यो, रियल सुकुम्बासी हो भनेदेखि त्यसले घर पाइन्छ। तर मैले सरकारलाई के सुझाव दिन चाहन्छु भनेदेखि एकीकृत बस्ती निर्माण गरौँ, होइन? त्यो एकीकृत बस्तीमा लगेर सही सुकुम्बासीलाई घर र लालपूर्जासँगै हस्तान्तरण गरिन्छ। यो कुरा सत्य हो। हामी यहाँ सुकुम्बासीको नाममा चाहिँ राजनीति गर्ने होइन, सुकुम्बासीलाई गोजीमा राखेर राजनीति गर्ने हामी श्रम संस्कृति पार्टी पनि होइन, हामी एमाले पनि होइन, हामी काङ्ग्रेस पनि होइन, हामी माओवादी पनि होइन साथीहरू, होइन? त्यस कारणले गर्दाखेरि म स्पष्ट भन्न चाहन्छु, राज्यमाथि दमन गर्ने काम गर्नु हुँदैन। तर जो जो व्यक्तिले सुकुम्बासीलाई देखाएर काम गरिरहेछ नि, सुकुम्बासीलाई देखाएर राजनीति गर्दैछ भने यो party is completely going to wrong way। सम्झाउनुहोस्, तपाईँहरूको पार्टीलाई सुधार्नुहोस्, मेरो शुभकामना छ। तर तपाईँहरूले यसरी राज्यमाथि चाहिँ गलत मान्छेहरूलाई चाहिँ झोलामा हालेर फेरि सुकुम्बासीकै नाममा भोट ब्याङ्क बनाउँछ भनेदेखि जोसुकै पार्टी होस् त्यसलाई हामी स्वीकार्न सक्दैनौँ। मैले भनिरहेको छु, एकीकृत बस्ती बनाउने हो, त्यहाँ स्कुल बनाउनुपर्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ सुकुम्बासीका चाहिँ नि जो जो व्यक्तिहरूले चाहिँ नि उत्पादन गरेछ त्यसको लागि खानेकुराको कोल्ड स्टोरहरू बनाइदिने होइन, जिम हलहरू, खेलकुदको ठाउँहरू सबै सुविधायुक्त बनाएको ठाउँमा सुकुम्बासीलाई राम्रो गरेर त्यसको समस्यालाई समाधान गर्नुपर्छ। होइन भनेदेखि यहाँ चाहिँ तपाईँहरूको चाहिँ नाम चाहिँ नयाँ पार्टी अनि खल्तीमा चाहिँ सुकुम्बासी बोकेर चाहिँ राजनीतिक नगरिदिनु होला। स्पेसली श्रम संस्कृति पार्टीलाई म भन्न चाहन्छु होइन, तपाईँहरूको आर्यन राईहरूलाई अलि सम्झाउनु होला। मलाई चाहिँ वेस्ट अफ सांसद भन्छु, हर्क साम्पाङजीले पनि वास्तवमै हो भनेदेखि राज्यको लागि उसले मेयर हुँदा अलिअलि पानी ल्यायो, तर त्यो पानीको लागि पनि त हामीले डोनेट गरेकै हो नि त। विदेशमा बस्ने, स्वदेशमा बस्नेले काम गरेर श्रमदाम दिएर पानी ल्याउनुमा तपाईँलाई सघाउ पुर्यायो। विदेशमा बस्नेले हामीले 2-4 रुपियाँ सहयोग गरेर पानी ल्याउनुमा तपाईँहरूलाई सघाउ पुर्याए। अनि यो गलत थियो त? गलत त थिएन नि, राम्रो काम गर्यो नि त। तर जुन हिसाबले अहिले हर्क साम्पाङ दिनौँ रातौँ तपाईँको चाहिँ दिनमा चाहिँ तपाईँको 25-30 वटा चाहिँ नि स्टाटस हालेर सुकुम्बासीलाई भोगेर राजनीति गर्नु भनेको चाहिँ गलत हो, गलत हो। हर्क साम्पाङ गलतै हो। यस्तै हिसाबले अबको दिनहरूमा तपाईँहरूले जुन हिसाबले होइन सुकुम्बासीलाई खल्तीमा हालेर राजनीति गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको समर्थक, तपाईँहरूको पार्टी भोलिको दिनमा जिरोमा जान्छ साथीहरू। अनि तपाईँहरूलाई मैले गाली गरेको होइन, मैले त एउटा सम्झाएको मात्रै। जेपिटी बोल्छ छैन, जेपिटी बोल्छु, जेपिटी बोलेको छैन। मेरो शब्दहरूलाई तपाईँहरूले राम्रो गरेर ध्यान दिएर सुन्नु होला होइन। तपाईँहरूले जुन मेरो शब्दहरू जुन हिसाबले बोल्दैछ नि मैले त्यो कुरालाई मनन गर्नु साथीहरू। हिजोको दिनमा काङ्ग्रेसले पनि मैले सम्झाउनु पर्छ भनेर मेरो जतिको दिमाग भएको भएदेखि हर्क साम्पाङले 15 सिट ल्याउँथ्यो साथीहरू। यो चुनावमा, बितेका चुनावमा मैले जतिको राजनीतिक राम्रो गरेर गरेको भएदेखि हर्क साम्पाङले 15 सिटभन्दा माथि ल्याउँथ्यो। गफ नगर होइन लिम्बुजी, तपाईँहरूको त्यो हुन्छ नि मनस्थितिमा राजनीतिक रहेनछ। त्यो राजनीतिक नभएकै कारणले गर्दाखेरि मैले भनिदिएको छु, तपाईँहरूले राजनीति अलिकति सिक्नुपर्छ होइन, जियो पोलिटिक्स सिक्नुपर्छ। पेट्रोलको भाउ बढायो, डिजेलको भाउ बढायो रे, औकात देखिन्छ देखिँदैन होइन, हामीलाई थाहा छ। खै त तपाईँहरूको प्रधानमन्त्री हुन्छु भनेर आखिरमा लास्टमा त्यही 7 सिटमा खुम्चेर कुनामा बसेछ। 7 सिटमा पनि एकजना उपसभामुख भइहाल्यो, 6 सिट भएर बसिरहेछ त। नत्र त हामीले जतिको राजनीति गरेको भए त 182 सिट ल्याउँथ्यो होला नि। हामीले बोलेकै थियो नि त। हामीले माटोको काँध चढेर नेपाल काङ्ग्रेस र एमाले सबैजनाको काँध चढेर हामीले होइन भोट मागेकै हो। सुकुम्बासी काठमाडौँमा मात्रै छैन साथीहरू, सुकुम्बासी देशैभरि छ। हिजो एमाले 2065 सालमा जम्मा 65,000लाई लाल पूर्जा बाँडेको थियो नि त एमाले, बुझ्नु भएछ? तर त्यो कुरा चाहिँ के थाहा हुनु पर्यो भनेदेखि एमाले गलत मान्छेलाई चाहिँ सुकुम्बासीको नाममा लाल।